क्लास 7 फेरिदेखि म नयाँ भिडियो तपाईहरु लिएर आइसकेको छु। यहाँ 30 जना मानिसले 17 दिनमा खेतमा बाली लगाउन सक्छन् भने अमरले सोही काम 10 दिनमा सक्न चाहन्छ भने कति जना कामदारको आवश्यक पर्ला? यहाँ छ सल्युसन। मानिसको संख्या छ र लाग्ने दिन 30 जना मानिस। अब यसमा के छ, 30 जना मानिस छ। कतिजना यहाँ? 30 जना मानिसलाई 17 दिन काम गर्न लागिरहेको छ। अब सोही कामलाई 10 दिन गर्नको लागि कतिजना मानिसको आवश्यक पर्ला? त यहाँ हामी एक्स, अब मानिसको संख्या त दिएको छैन, थाहा छैन, त्यो निकाल्नु पर्ने छ। हामी त्यसलाई एक्स मानेको छौँ हैन। अब 30 जना मानिसलाई 17 दिन लागिरहेको छ भने 10 दिनमा 30 जना मानिस छ त 17 दिन लागिरहेको छ। 30 जना मानिसले 17 दिन, अब त्यो 17 दिनभन्दा पनि कम समय लाग्नुपर्ने हो, यानि कि 17, यो 10 र 17 यानि कि 7 दिनको फरक भइहाल्यो, यानि कि एक हप्ता कम लाग्नु पर्ने हो। एक हप्ता यानि कि 10 दिनमा कति समय लाग्छ, यानि कि त्यसलाई हामी यहाँ एक्स मानेको छौँ। यसमा हामी साफ साफ हेर्न बुझ्न सक्छौँ कि 17 दिन छ भने 30 जना लागेको छ, यानि कि त्यो दिनभन्दा अझै 10 दिन कम छ भने यसको अर्थ यो हुनसक्छ कि हामी मानिसको सङ्ख्या बढ्छ, यसमा बढ्छ। किन बढ्छ भन्नाले, किनभने यहाँ हेर्नु त 17 दिन दिएको छ, 17 दिन काम गर्नको लागि 30 जना लागिरहेको छ, यानि कि दिन धेरै छ। जब दिन कम गर्नु छ भने त्यहाँ मानिसको सङ्ख्या बढाउनु पर्छ, यानि कि 30 जना मानिसले काम गरिरहेको छ 17 दिन, मानौँ कि एकै महिनामा त्यो मानिस, एकछिनको लागि हामी यो मान्न सक्छौँ कि 30 जना मानिसले एक महिनामासम्म काम गर्छ भने त 15 दिन काम गराउनको लागि धेरै मान्छे चाहिन्छ, तर त्यही काम सकाउनको लागि हो। त यसमा पक्कै के हुन सक्छ कि जब 10 दिन छ, यसको अर्थ यो हो, यानि कि दिन घटायो भने हामीले कामदारको सङ्ख्या के गर्नु छ, बढाउनु पर्छ। त यसमा एउटा के छ हाम्रो, अब यसमा हामी के गरेको छौँ, 30, अब हामी यो अनुपातमा लेखेको छौँ 30 बाई एक्स, 30 बाई के छ, 30 बाई एक्स छ, 30 बाई एक्स, त्यसपछि 17 जुन छ 17 बाई यहाँ 10, 17 बाई के छ हाम्रो 10, 17 बाई 10ले हामी फेरि के गरेको छु, यो एक्सले माथि पल्टेको छु, यानि कि हेर्नु त यो तपाईँको यो जुन एक्स छ यानि माथि आएको छ, 30 तल आएको छ। अब यसमा के भएको छ, एक्सको सामने के छ 17 छ, 30को सामने के छ 10 छ, र त्यस्तै त एक्सको सामने 17 छ, यहाँ हेर्नु त एक्सको सामने 17 छ, एक्सको सामने 17 छ, 30को सामने के छ 10 छ। यहाँ हामी जब पल्टी गरेको छौँ यसलाई के गरेको छु, यसको पनि यसको सामने सामने हामी क्रस गरेर राखेको छौँ। त्यसपछि यहाँ फेरि के भएको छ, क्रस मल्टिप्लिकेसन भएको छ। तपाईँ यहाँ देख्नुहुन्छ क्रस मल्टिप्लिकेसन भएको छ, 10 गुणे एक्स यानि कि 10 गुणे एक्स, यहाँ 10 गुणे एक्स, त्यसपछि 30 गुणे 17, यहाँ के भएको छ 30 गुणे 17। सुरुमा हामी के गर्ने, सोच राख्ने हैन, त्यसपछि त्यसले यहाँ सोच राखेको छ, यहाँ क्रस भएको छ, फेरि एकचोटि अझै यसलाई क्रस गर्नुपर्छ है। त 10 गुणे एक्स 30 गुणे एक्स छ, त 10ले एक्समा गुणा गर्छ त के आउँछ, 10 एक्स आउँछ, 30 गुणे 17मा गुणा गर्यो भने 510 आउँछ। यहाँ हेर्नु त गुणा गरिएको छ, 0 7 जा 0 0 21 0 3 7 21, 21को हातमा यहाँ 2, त्यसपछि यहाँ 3 21 3, 3मा 2 जोड्नुहुन्छ 5, 510 आयो। कति आयो जम्मा हामी 510 आएको छ। फेरि एक्स, अब हामी कसको भ्यालु निकाल्नु छ, एक्सको भ्यालु निकाल्नु छ, त यहाँ एक्स छँदैछ, 10 डिभाइड गर्न गएको छ कमा 500, यो 510मा 10 के गरेको छ, डिभाइड गएको छ। अब यो जिरोले यो जिरो के छ, क्यान्सल भएको छ, अनि तल ए को भ्यालु हुँदैन, यानि कि लास्टमा कति आएछ 51। अर्थात् के छ हाम्रो 10 दिनमा काम सकाउनको लागि 51 जना मानिसको आवश्यक पर्छ। हस्, यो छ तपाईँको पुरै क्वेसन। म पुरै क्वेसनको फेरिदेखि यहाँ बारिक बारिक दोहोऱ्याइदिइरहेको छु, तपाईँ यसमा आरामले केही छुटेको छ भने हेर्न सक्नुहुन्छ अनि लेख्न सक्नुहुन्छ। यदि तपाईँले कमेन्टमा केही भन्नु चाहनुहुन्छ भने भन्नुहोस्, म त्यो क्वेसनलाई पनि सल्भ गरेर 7 क्लासको यो छ, 7, 8, 9, 10 जुन क्वेसन भन्नुहुन्छ त्यो पनि सल्भ हुन्छ है। अहिले त मात्र 7 क्लासको मात्र भिडियो राख्छु, 7 को सकिहाल्छ, त्यसपछि यहाँ 8 को, त्यसपछि 9 को, त्यसपछि 10 को सबै राख्दै जान्छु। ल, अब भिडियोलाई प्लिज सब्सक्राइब गर्नुहोला, किनभने यो झन् यसमा अहिले धेरै हाम्रो मसँग यसमा धेरै कुरा अनि जोड्न नि बाँकी नै छ। तपाईँ सब्सक्राइब गर्नुहुन्छ भने म अझै भिडियो यसमा अझै राम्रोसँग भिडियो बनाउँछु है। हस्, तपाईँको यो 6 7 क्लासको पेज नम्बर कति? यो पेज नम्बर तपाईँको 107मा छ, नेपाली यानि कि गभर्मेन्ट स्कुलको है, गभर्मेन्ट स्कुलको सरकारी स्कुलको किताबको छ है। पेज नम्बर 107मा यो क्वेसन छ।